साथीहरू नमस्ते अनि नमस्कार सम्पूर्णलाई। फेरि पनि मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई म तपाईँहरूसम्म जस्ताको तस्तै भिडियो मार्फत जानकारी दिने गर्दछु विगतका दिनहरूमा र आगामी दिनहरूमा पनि। अहिले पनि एउटा डिमान्ड आइसकेको छ, वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ। फ्याक्ट्री वर्करको लागि नेपाली कामदारको माग भई आएको छ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, सम्पूर्ण जानकारी दिनेछु। साथै कुन कम्पनी हो, कुन मेन पावरमा डिमान्ड गएको छ, कतिजनाको डिमान्ड छ र कहिले अन्तर्वार्ता छ, कहिले एप्रुभल भएको भनेर सम्पूर्ण जानकारी दिने नै छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि यस च्यानल मार्फत तपाईँहरूले मलेसियाको यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै अन्य मलेसियाको नयाँ ताजा समाचारहरू पनि पाउनुहुनेछ। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनमा पनि अवश्य नै बनाउने छु। त्यसैले भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आउनु साथै सुरु गरौँ, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर तपाईँहरूलाई म स्क्रिनमा डिमान्ड लेटरसहित देखाउने छु। हेर्नुहोला के कस्तो लाग्छ, त्यही अनुसार सल्लाह सुझाव दिनुहोला है त।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ डिमान्ड लेटर यहाँ र कम्पनीको नाम छ रेसर टेक्नोलोजी एसडिएन बिएचडी, रेसर टेक्नोलोजी एसडिएन बिएचडी र यसको पूर्व स्वीकृति मिति भनेर यहाँ देख्न सक्नुहुन्छ 2082 12 महिना 11 गते, चैतको 11 गते चाहिँ यसले एप्रुभल पाएको छ, स्वीकृति पाएको छ यो डिमान्ड प्रकाशितको लागि। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 340222, 340222। यो एलटी नम्बर प्रयोग गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो डिमान्ड सत्य छ कि छैन भनेर। 340222 यसको एलटी नम्बर छ। यो एलटी नम्बर भनेको यो स्वीकृति पाएको नम्बर हो र यो एलटी नम्बर प्रयोग गरेर सम्पूर्ण विवरण हेर्न सकिन्छ। कम्पनीको नाम, एप्रुभल भएको डेट, कुन के काम हो, कामको पद र कतिजनाको डिमान्ड हो, कति मासिक तलब छ र मेन पावरको नाम, कम्पनीको नाम सम्पूर्ण हेर्न सकिन्छ। यो एलटी नम्बर प्रयोग गरेर वैदेशिक रोजगारको वेबसाइटमा गएर हेर्न सकिन्छ यो एलटी नम्बर प्रयोग गरेर। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ कामदारको पद भनेको छ जनरल वर्कर, फ्याक्ट्री वर्कर भनेर। पुरुषहरू मात्रै छ यसको डिमान्डमा चाहिँ, अहिले चाहिँ पुरुषहरू मात्रै, यो चाहिँ फ्याक्ट्री वर्करको लागि हो। 57जना पुरुषहरूको माग भइआएको छ, महिलाहरूको डिमान्ड छैन यसमा, पुरुषहरू 57जना नेपाली कामदारको माग भइआएको छ। त्यसै गरी न्यूनतम योग्यता भनेर सम्बन्धित काममा दक्ष भनेको छ, तपाईँहरू काम गर्न सक्ने हुनु पर्यो भनेर यहाँ चाहिँ भनिरहेको छ भने। त्यसै गरी यहाँ मासिक तलब भनेर 1700 रिङ्गिट, मलेसियन रिङ्गिट 1700, RM 1700 भनेको छ। यो भनेको 8 घन्टा 6 दिन काम गरे बापत हो। र यहाँ भनेको छ ओभरटाइम सुविधा भनेको कम्पनीको नियमअनुसार भनेको छ। ओभरटाइमको सुविधा भने ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। तपाईँहरूले काम कस्तो गर्नुहुन्छ त्यही अनुसार राम्रो काम गर्नेलाई ओभरटाइम पनि हुन्छ र त्यही अनुसार ओभरटाइमको व्यवस्था पनि छ। र प्रतिदिन काम गर्ने घन्टा भनेर यहाँ देख्न सक्नुहुन्छ 8 घन्टा भनेको छ। तपाईँहरूले दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ र हप्तामा चाहिँ 6 दिन मात्र काम गर्नुपर्ने हुन्छ भनेको छ। त्यो 6 दिन बाहेक चाहिँ अन्य काम गर्नु पर्यो भने चाहिँ ओभरटाइम हुनेछ, ओभरटाइम गनिनेछ। यो चाहिँ बेसिक मासिक तलबको लागि यो 1700 रिङ्गेटको लागि चाहिँ 8 घन्टा 6 दिन काम गर्नुपर्ने हुन्छ। यो मैले भनेको होइन, यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, यो डिमान्ड लेटरमा पनि छ। र वार्षिक बिदा कम्पनीको नियमअनुसारै छ। वार्षिक बिदा पनि वर्षमा कतिवटा बिदा दिने, कतिवटा बिदा पाइने कम्पनीको नियमअनुसारै भनेको छ। बिदा पाइन्छ अवश्य नै, त्यो कति पाउने हो, के पाउने हो त्यो चाहिँ कम्पनीको नियमअनुसार छ।
र खाने सुविधा छैन, कम्पनीले खाने सुविधा दिएको छैन। बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छ। बस्ने सुविधा जुनसुकैमा पनि हुन्छ र कुनै कुनैले त बसेको पनि बिजुली पानीको नि पैसा काट्छ भन्ने सुनिन्छ। मेरो चाहिँ अहिलेसम्म त्यस्तो काटेको छैन। हाम्रो कम्पनीले चाहिँ कुनै कम्पनीहरूले पानीको बिजुलीको पनि काट्छ भन्नेको सुनेको छु। के कस्तो छ यसमा चाहिँ राम्रोसँग बुझ्नुहोला। करार अवधि भनेको 2 वर्षको लागि छ। तपाईँ यहाँ आइसकेपछि 2 वर्ष बस्नुपर्ने हुन्छ र 2 वर्षपछि तपाईँहरूको एग्रिमेन्ट सकिन्छ। यदि तपाईँहरूलाई कम्पनी मन पर्यो भने एग्रिमेन्ट थपेर बस्न पनि सक्नुहुनेछ। यो कम्पनी मन पर्यो भने। 57जना पुरुषको माग भइआएको छ र 1700 बेसिक तलब हो। 8 घन्टा 6 दिन काम गर्नुपर्ने हुन्छ। कम्पनीको नाम छ रेसर टेक्नोलोजी SDN BHD र यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता हुने गर्छ। मेन पावर अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालय काठमाडौँमा छ। मिति भनेको 2082 चैतको 27 गते यानि कि अप्रिलको 10 तारिकमा अन्तर्वार्ता हुँदैछ भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अप्रिलको 10 तारिक यो कम्पनीमा आउन चाहनुहुन्छ भने मेन पावरमा सम्पर्क गर्नुहोला। भिडियो हेर्न साथ सम्पर्क गर्नुहोला र तपाईँहरूलाई मेन पावरले अन्तर्वार्ता मितिमा बोलाउनेछ र के कस्तो हो त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम भनेको एप्लो HRS प्राली, एप्लो HRS प्राली, जुन चाहिँ सिनामङ्गल 9 काठमाडौँ नेपाल भनेर यहाँ टेलिफोन नम्बर पनि दिएको छ र त्यसै गरी इमेल पनि छ, वेबसाइट पनि छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोला। सकेसम्म तपाईँहरू मेन पावरमै गएर बुझ्दाखेरि एकदमै राम्रो हुन्छ, किनभने फोनमा इमेलमा भन्दा मेन पावरमै गएपछि डाइरेक्ट फेस टु फेस कुरा गर्न सकिन्छ, के कस्तो हो, हुने हो कि नहुने हो भनेर सबै कम्पनीको बारेमा पनि विस्तृत रूपमा बुझ्न सकिन्छ र सेवा सुविधाको बारेमा पनि विस्तृत बुझ्न सकिन्छ। त्यही अनुसार गर्नुहोला है त।
पक्कै पनि साथीहरू भिडियो हेरिसक्नुभयो, के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। पक्कै पनि फ्याक्ट्री वर्करको लागि पुरुषहरूको लागि मात्रै डिमान्ड आएको छ। यो डिमान्ड चाहिँ 57जना पुरुषहरूको डिमान्ड थियो। यो चाहिँ आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू आउन साथ तपाईँहरूलाई भिडियो मार्फत यसरी नै जानकारी दिनेछु अवश्य नै। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र एउटा कमेन्ट पनि छोड्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा पनि भिडियोहरू बनाउने छु। के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला है त। हवस् त, धन्यवाद। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। जय नेपाल।